सालमा आइपुग्दै गर्दा नेपाल थाकेको र गलेको मात्र होइन, भित्रभित्र हामी खोक्रो भइसकेका छौँ। 104 वर्षको राणाशाही, त्योभन्दा पहिला पनि खास गरिकन नेपालको शाहवंशीय राजाको पछिल्लो काल, पृथ्वीनारायण शाहको राष्ट्रिय एकीकरणको महान अभियान पछाडि, त्यस पछाडिको कतिपय शाहवंशी राजाहरूको बेलामा पनि राष्ट्रको ढुकुटी बढाउने भन्दा पनि समग्रमा ढुकुटी रित्याउने त्यो प्रवृत्ति, नेपाल करिब करिब खोक्रो भएको अवस्था। 7 सालको आन्दोलनले नेपालमा एउटा नयाँ उत्साह लिएर आयो, नयाँ चेतना लिएर आयो, नेपालीहरूलाई एउटा नयाँ उद्देश्य दियो। तर करिब करिब 15 सालमा फेरि हामीले छोटो समयमा सरकार बनायौँ। राजाको महत्त्वाकांक्षाले 30 वर्ष गयो। म कहिलेकाहीँ नेपालका युवकहरू, नेपालका नेताहरूले पनि सिङ्गापुर जस्तो नेपाल बनाउनु पर्ने, नेपालमा सिङ्गापुरको जस्तो एउटा शासक आयो भने, मलेसियाको जस्तो शासक आयो भने भनेर चर्चा गरेको सुन्छु। तर इतिहासको सामान्य मात्र पनि हामीले यसको हेक्का राख्यौँ भने जतिखेर नेपालमा राजा महेन्द्र राजा बन्नुभयो र त्यस पछाडि राजा वीरेन्द्र राजा बन्नुभयो, त्यो 30 वर्षको अवधि नै ठ्याक्कै त्यही 30 वर्ष हो सिङ्गापुरमा ली कुआन यू भन्ने नेताले शासन गरे। सानो एउटा मगन्ते देशबाट सिङ्गापुर संसारको एउटा पावर हाउसको रूपमा, इकोनोमिक पावर हाउस, आर्थिक शक्ति केन्द्रको रूपमा सिङ्गापुरलाई स्थापित गरायो। सिङ्गापुर मात्र होइन, थुप्रै देश त्यो समयमा बन्यो। तर दुःखको साथ भन्नुपर्छ त्यो 30 वर्ष हाम्रो सन्दर्भमा खेर गयो। 46 सालपछि परिवर्तन आयो, कति कुरामा हामी पनि चुक्यौँ, काङ्ग्रेस चुक्यौँ, कम्युनिस्ट चुक्यौँ, माओवादी साथीहरूले बन्दुक बोकेर विद्रोह सुरु गर्नुभयो, त्यो ठिक थियो, त्यो ठिक थिएन, हाम्रो आफ्नो मत होलान्, अर्को कुनै सन्दर्भमा चर्चा गर्नुभयो। तर जे भए पनि यो सबै अनुभवबाट करिब करिब 70 वर्षको खेर फाल्यो भनौँ, सिक्यौँ भनौँ, जे भनौँ, 70 वर्षपछि भर्खर आएर हामीले केही विषयहरू टुङ्ग्याएका छौँ। शान्ति प्रक्रिया टुङ्ग्यायौँ, नेपालको राजनीति भनेको प्रजातान्त्रिक राजनीति हो भन्ने विषयलाई टुङ्ग्यायौँ, माओवादी साथीहरूलाई पनि सँगसँगै एकै ठाउँमा आउने बस्ने वातावरण हामी सबै मिलेर बनायौँ, संविधान बनायौँ, चुनाव भयो। अब जम्मा नेपालीको मुखमा एउटा कुरा थियो, नेपालमा सरकार बदलेको बदले गरिरहेको छ, त्यसैले यस्तो बदलिराख्ने सरकार चाहियो, एउटा स्थिर सरकार चाहियो भनेर भनेको स्थिर सरकार पनि आयो, संविधान पनि छ, 5 वर्षको लागि निर्वाचित भएको सरकार पनि छ। अब पनि हामीले गर्न सकेनौँ भने त्यसको कमजोरीको सबै दोष हामी आफैले बोक्नुपर्छ। कसैलाई पनि जिम्मा दिएर दोष लगाएर पाइँदैन, हामीसँग कुनै पनि बहाना छैन। यो गर्ने सन्दर्भमा म अहिले प्रतिपक्षी दलको सांसद हुँ, मेरो पार्टी नेपाली काङ्ग्रेस। नेपाली कङ्ग्रेस पार्टीको केही जिम्मेवारीहरू छ। नेपाली कङ्ग्रेसले पनि यो सबै अहिले कम्युनिस्ट पार्टीको सरकार छ, यसले गर्ने हो भनेर मात्रै भन्न पाउँदैन। यो संविधानको कार्यान्वयनको सन्दर्भमा हाम्रा केही निश्चित जिम्मेवारीहरू छन्, ती जिम्मेवारीहरूलाई हामी पुरा गर्छौँ। भर्खर मात्र तपाईँले देख्नुभयो 15-16 दिनमा दर्जनौँ कानुन बन्यो। नेपाली कङ्ग्रेस पार्टीले मलाई मेरो आफ्नो विश्वास हो कि यो बेलामा आफ्नो जिम्मेवारी राम्रोसँग निर्वाह गर्यो। सरकारलाई अप्ठ्यारोमा पार्छु, कानुन बनाउन दिन्न भनेर भनेन, बनायो। योभन्दा अगाडिको यात्रामा पनि गुण र दोषको आधारमा सरकारले गरेको कमजोरीलाई देखाउनुपर्छ, तर संविधान कार्यान्वयन गर्ने सन्दर्भमा सरकारलाई काङ्ग्रेसले मद्दत गर्नुपर्छ। विकास निर्माणको काममा सरकारलाई काङ्ग्रेसले मद्दत गर्नुपर्छ, गर्छ र हामी गराउँछौँ। यो नेपाली काङ्ग्रेसको धर्म हो। नेपाली काङ्ग्रेसले आफ्नो धर्म निर्वाह गरेको जस्तै सरकारले पनि आफ्नो धर्म निर्वाह गर्नुपर्छ। त्यो विषयको सन्दर्भमा सरकारको नेतृत्व गरिराख्नु भएको प्रधानमन्त्रीले यो सन्दर्भमा सबैभन्दा महत्त्वपूर्ण कुरा प्रधानमन्त्रीको धर्म श्रद्धेय प्रधानमन्त्रीजीले निर्वाह गर्नुपर्छ। प्रधानमन्त्रीको धर्म निर्वाह गर्ने सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टीको वरिष्ठ नेताले आज बिहान मैले पढेँ, एउटा उहाँलाई सानो एउटा सल्लाह दिनुभएको रहेछ, तपाईँ कम बोल्नुहोस् धेरै सुन्नुहोस् भन्ने सल्लाह दिनुभएको रहेछ। म सल्लाह दिने हैसियत त राख्दिनँ मेरो प्रधानमन्त्रीलाई, तर म अनुरोध गर्ने हैसियत राख्छु। म काङ्ग्रेसको सांसद भएर होइन, एउटा नेपाली युवक भएर मेरो प्रधानमन्त्रीलाई अनुरोध गर्छु। मेरो उहाँलाई सुझाव होइन, मेरो आग्रह हो। कमरेड माधव नेपालले भन्नुभएको जस्तो तपाईँ कम बोल्नुहोस् धेरै सुन्नुहोस् होइन, म त तपाईँलाई आग्रह गर्छु कम्तीमा अब 5-6 महिना तपाईँ थोरै सुन्नुहोस् धेरै काम गर्नुहोस्, बोल्दै नबोल्नुहोस्, तपाईँ केही पनि नबोल्नुहोस् भन्छु। तपाईँको कामले बोल्छ। प्रधानमन्त्रीले मुखले बोल्ने होइन, प्रधानमन्त्रीको कामले बोल्ने हो। प्रधानमन्त्रीको कामलाई मूल्याङ्कन गर्ने आम जनता छ, हामीहरू छौँ। तपाईँको काममा जिन्दाबाद, तपाईँको काम चित्त बुझ्यो, जनताले हिजो तपाईँलाई जिताएर प्रधानमन्त्री बनायो। तपाईँको कामको चित्त बुझेन, जनताले बोलाएर अहिले हामी बसेको थन्कोमा ल्याएर भोलि जनताले ल्याएर राख्छ। त्यो ताकत जनताले राख्छ, बोल्नै पर्दैन। त्यसैले मेरो आग्रह सम्माननीय प्रधानमन्त्रीजीलाई, तपाईँ बोल्दै नबोल्नुहोस्, तपाईँ काम गर्नुहोस्, तपाईँको कामलाई बोल्न दिनुहोस् भन्ने मेरो आग्रह छ। प्रधानमन्त्रीको काम जोड्ने हो।
भर्खर हामीले संविधान दिवसको दिनमा देख्यौँ, मधेसमा कतिपय साथीहरूले कालो झन्डा राख्नुभयो। मैले वा अर्को कोही साथीले यसका बारेमा टिप्पणी गर्ने आफ्नो ठाउँमा अर्थ राख्ला, तर मेरो प्रधानमन्त्रीलाई आग्रह छ, चाहे मधेसको साथीले उठाएको कुरा होला, चाहे जनजातिले उठाएको कुरा होला, चाहे दलितले उठाएको कुरा होला, कतिपय सन्दर्भमा महिलाले उठाएको कुरा होला, यी सबै विषयको सन्दर्भमा अरूले बोल्नु, तर प्रधानमन्त्रीको काम जोड्ने हो। प्रधानमन्त्रीले सबैलाई चित्त बुझाउने कोसिस गर्नुपर्छ।